महासचिव कमिटी उद्घाटन चाहिँ भएको कार्यक्रम महासचिवकै चाहिँ उपस्थितिमा आज समापन हुन गइरहेको छ। र म कार्यक्रम सुरु जब योजना बनाएदेखि अहिलेसम्म यहाँका जिल्ला कमिटीका कमरेडहरू, त्यसपछि प्रशिक्षण सुरु भएदेखि आजसम्म म निरन्तर अन्तिमसम्म तपाईँसँगै बसेर चाहिँ प्रशिक्षण पनि दिने र सहभागी बन्ने काम पनि गरेको छु। र हामीले आवासीय प्रशिक्षणका परिपाटी पनि अथवा प्रचलन पनि अप्नाएका छौँ। कतिपय प्रदेशहरूमा हामीले गऱ्यौँ र समयको अलि बढी त्यहाँ उपयोग हुन सक्थ्यो, हुन्थ्यो भन्ने लाग्छ, हुने चाहिँ हामीले देखिरहेका थियौँ। तर यहाँ फेरि अहिले यहाँ पनि हामी आवासीय चलाएको हो, तर आज जो समापन हुने कार्यक्रम आवासीय नभएर यो निरन्तरतामै थियो र समयको हिसाबले अनुशासित ढङ्गले कमरेड आइपुग्नुहुन्न कि भन्ने खालको चिन्ता थियो। तर कमरेडहरू एक दुईजना 2-3 मिनट ढिलो भएलाहरू सम्पूर्ण कार्यक्रममा 4 दिनमा चाहिँ अत्यन्तै समयमा आउनुभयो। त्यसप्रति एउटा नयाँ अनुभूति प्राप्त भएको छ। काठमाडौँ जिल्लामा धेरै कार्यक्रमहरू गर्न सकिन्छ प्रशिक्षण, किन भन्दा आवासीय गर्नु पर्दैन, कमरेडलाई त विभिन्न अरू अरू सेक्टरका पनि भोलि ल्याएर गर्न सकिन्छ भन्ने हल भएको अनि प्रशिक्षकहरू, नेता कमरेडहरू सबै यहाँ हुने भएको हुनाले एउटा अनुभूति, एउटा शिक्षा योबाट प्राप्त भयो भन्ने मलाई लाग्छ। दोस्रो कुरो, कमरेडहरू चाहिँ अत्यन्त अनुशासित, व्यवस्थित र प्रतिबद्ध भएर हाम्रा प्रशिक्षणहरूमा सहभागी हुनुभयो, सिक्ने कुरा जिज्ञासु हुनुभयो, टिप्नेदेखि लिएर सुन्ने कुराहरूमा व्यवस्थित ढङ्गले बसेको देखियो। यो काठमाडौँको नयाँ कार्यक्रममा नयाँ अनुभूति मलाई प्राप्त भएको छ भनेर म अरू धेरै भन्ने छैन। व्यवस्थापनको सवालमा जिल्ला कमिटीले आयोजना गरेको चाहिँ यो जिल्ला कार्यक्रममा व्यवस्थापन पक्ष पनि राम्रो रह्यो। खास गरी खाना खान त आफू खाएर आउनुभयो कमरेडहरू, अब चियापानको चाहिँ जुन थियो त्यो समयमा दिने दिलाउने गर्नुभयो। अरू व्यवस्थापन यहाँ राम्रो रह्यो। जहाँसम्म हामी अब प्रशिक्षकहरूको कुरा पनि आयो, प्रशिक्षणका तोकेका विषयहरू हामी प्रशिक्षकले पढाउने काम गऱ्यौँ। यसमा एउटा विषय छुटेको छ। कमरेडहरू त हुनुहुन्थ्यो पढाउने कमरेडहरू त, प्रशिक्षण दिने कमरेडहरू, तर त्यो विषय छुटेको, त्यो भनेको चाहिँ मार्क्स माल्यवादी सौन्दर्य शास्त्र हो। त्यो भएर सांस्कृतिक कुरा पनि कमरेडले आएन भन्ने उठाउनु भएको थियो अघि, त्यो कुरा साँचो हो, त्यो दिन पर्थ्यो। हाम्रो अहिले कमी रहेको छ समयको अभावले, 4 दिन मात्रै भयो। त्यसले गर्दाखेरि दिन नसकिने कुरा हामीलाई अनुभूति भएको छ।